दर्शकबिन, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। विष्णु पौडेललाई म्याद थपका लागि विशेष अदालत लगिँदै। पूर्व प्रधानमन्त्री, अर्थमन्त्री एवं एमाले अध्यक्ष विष्णु पौडेललाई म्याद थपका लागि विशेष अदालतमा उपस्थित गराइएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कुसुरमा पौडेललाई जरुरी पक्राउ पुर्जी दिएर असार 8 गते सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। सम्पत्ति शुद्धिकरण विभागले यसअघि 20 दिन थुनामा राख्न अनुमति मागेको थियो। यसअघि असार 9मा पौडेललाई अनुसन्धानका लागि 7 दिन म्याद थपिएको थियो। यता पत्नीले श्रीमती दोमाया पौडेलले आफ्नो पतिलाई गैरकानुनी थुनामा राखिएको उल्लेख गर्दै सर्वोच्च दायर निर्माथि भोलि दोस्रो सुनवाई हुँदैछ। यसअघि न्यायाधीश श्रीकान्त पौडेलको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। दर्शकबिन, यसै गरी अर्को प्रसङ्ग रहेको छ। पार्टी विभाजनबारे किरपचार भएकोमा झलनाथ खनालको आपत्ति। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले नयाँ पार्टी बनाउन लागेको आरोप खण्डन गरेका छन्। सोमबार काठमाडौँमा पुस्तक विमोचना कार्यक्रममा बोल्दै खनालले पार्टी फोडेर नयाँ पार्टी खोल्न लागि कुप्रचारप्रति असन्तुष्ट व्यक्त गरेका छन्। बिहानै मात्र झलनाथले अर्को पार्टी खोल्दैछन् भनेर कुप्रचार गरेका छन्। म ती साथीलाई भन्न चाहन्छु, झलनाथ कुनै गुट नबनाई बसेको मान्छे हो। पार्टी विभाजन होइन, समाजवादी विचार समूह बनाउने आवश्यकता छ। सही नीति विचार सिद्धान्तको आधारमा पार्टी एकता हुनुपर्छ, उनले बताएका छन्। अहिलेको लोकतान्त्रिक पुँजीपतिलाई जनतालाई झुक्काउने ल्याएको भन्दै खनालले वामपन्थीहरूले समाजवादी लोकतन्त्र चाहेको स्पष्ट पारेका छन्। दर्शकबिन, यसै गरी प्रधानमन्त्रीको टिमले राहदानी ठेक्का तुरुन्त रद्द गर्नु भन्दै चर्को दबाब दिएपछि विभागका कर्मचारीहरूले गिहारे परराष्ट्र मन्त्री। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले राहदानी विभागमाथि जर्मन कम्पनीहरूसँगको राहदानीको ठेक्का तुरुन्त रद्द गर्नु भन्दै दबाब बढाएको छ। प्रधानमन्त्रीको सचिवालयका सदस्य माधव खनालले शनिबार साँझ राहदानी विभागको अहिले नेतृत्व गरिरहेका परराष्ट्र मन्त्रालयका सहसचिव दीपक विकलाई फोन गरेर सोमबार दिउँसोसम्म जर्मन कम्पनीहरूसँगको ठेक्का तोड्न दबाब दिएका थिए। प्रधानमन्त्रीको सचिवालयबाट तालुकदार मन्त्रालयलाई बाइपास गरेर सिधै आफूहरूलाई ठेक्का तोड्ने संवेदनशील निर्देशन, त्यो पनि मौखिक रूपमा आएपछि विभागका कर्मचारीहरू आइतबार गिहार माग्दै परराष्ट्र मन्त्रालय पुगेका थिए। विषयको गम्भीरता बुझेर मन्त्रीज्यूले आजै बोलाउनु भयो र हामीले मन्त्रालयको नेतृत्वलाई सबै कुरा बिफ्रिङ गर्यौं, एकजना अधिकारीले बताएका छन्। राहदानी विभागका सहसचिव दीपक विक आफ्ना केही सिनियर अधिकृतलाई लिएर आइतबार मन्त्रालय पुगेका थिए। मन्त्रालयमा उनीहरूले परराष्ट्र मन्त्री शिशिर खनाल, परराष्ट्र सचिव अमृत राई, प्रशासन विभागका प्रमुख सुरेन्द्र यादव लगायतसँग कुरा गरेका थिए। सो बैठकमा उपस्थित दुईजनाले बताए अनुसार राहदानी विभागको टिमले आफूलाई आएको दबाब परराष्ट्र मन्त्रालयको नेतृत्वलाई विस्तृत रूपमा जानकारी गराएको थियो। प्रधानमन्त्रीको सचिवालयका सदस्य माधव खनालले ठेक्का कसै गरी पनि तोड्नु त्यो निर्णय विभाग आफैले गर्न सक्छ, मन्त्रीलाई पनि सोध्नु पर्दैन भनेको राहदानी विभागका अधिकारीहरूले मन्त्री सहितको टिमलाई बिफ्री गरे। ठेक्का तोडेपछि यसअघि पासपोर्ट छापिरहेको फ्रेन्च कम्पनी आइडेमियाको फलानो मानिसलाई तुरुन्त फोन गर्नु र सो कम्पनीबाट थप पासपोर्ट ल्याउनु प्रक्रिया अघि बढाउनु भनेर खनालले भनेको पनि उनीहरूले जानकारी गराएका छन्। दर्शकबिन, यसै गरी 3 वर्षपछि नक्कली शरणार्थी मुद्दा फैसला मार्फत 13 दिनदेखि हेर्दा हेर्दैमा 3 वर्षमा 86 पटक पेशी तोकेपछि ठूला नेताहरू तानिएको नक्कली शरणार्थी मुद्दा फैसलाको चरणमा पुगेको छ। पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री र गृह सचिव सहितका उच्च पदाधिकारीलाई कारागार पुर्याउने यो मुद्दा 2080 जेठ 10 गते जिल्ला अदालत काठमाडौँमा दायर भएको थियो। पछिल्लो 13 दिनदेखि मुद्दाको अन्तिम सुनवाई भइरहेको छ। जिल्ला अदालत काठमाडौँको न्यायाधीश तेजबहादुर खड्काको इजलासमा फैसलाका लागि सुनवाई भइरहेको छ। 2083 जेठ 27 गते साप्ताहिक पेशीमा चढेको यो मुद्दा त्यसपछि निरन्तरता सुनवाईमा भइरहेको छ। शुक्रबार हेर्दा हेर्दैमा रहेकोमा सोमबार पनि निरन्तरता सुनवाई भइरहेको छ। अब एक साता जतिमा पहिलो चरणको बहस सकिने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी शिव खटिवालाले जानकारी दिएका छन्। यसअघि जेठ 5 गतेको पेशीमा प्रमाण बुझ्ने आदेश भएको थियो भने वैशाख 22 गते अदालतले यससँग सम्बन्धित मिसिल झिकाउने आदेश दिएको थियो। सबै मिसिल अदालत पुगेसँगै फैसला तयारी भइरहेको छ। सुरुमा जिल्ला सरकारी वकिल कार्यालयले बहस गरेको थियो, त्यसपछि जाहेरवालाको तर्फबाट बहस भएको थियो। जाहेरवालाको तर्फबाट बहस सकिएसँगै प्रतिवादीहरूको तर्फबाट बहस भइरहेको छ। प्रतिवादीहरू 31 जना रहेको र एकै व्यक्तिले धेरैजना वकिल राखेका कारण बहस लम्बिएको हो। तर एउटै वकिलले एकभन्दा बढी प्रतिवादीहरूको तर्फबाट बहस गरिरहेकाले सो साताभित्र बहस सकिने सम्भावना रहेको खतिवड़ाले जनाएका छन्। दर्शकवृन्द, यसैगरी गृहमन्त्री सुदन गुरुङको गाडीबाट कालो सिसा हटाइएको छ। गृहमन्त्रीको अग्रसरतामा कालो स्टिकर हटाउने अभियान अन्तर्गत उहाँ तथा गृह सचिवको सवारी साधनमा जडान गरिएको कालो स्टिकर हटाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षणका क्रममा गृहमन्त्री गुरुङले अभियानलाई तीव्रता दिन आग्रह गर्दै आफूले प्रयोग गर्ने गाडीमा जडान गरेको कालो सिसा समेत हटाउन निर्देशन दिएका थिए। उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी सुरेश काफ्ले तथा अन्य अधिकृतहरूसँग छलफल गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। ट्राफिक प्रहरीले असार 14 गतेदेखि काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधनमा टाँसिएका कालो स्टिकर हटाउने अभियान सुरु गरेको छ। पहिलो चरणमा सिसामा टाँसिएका कालो स्टिकर हटाउने काम भइरहेको छ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकबिन, यसैगरी पासपोर्ट भ्रष्टाचार आरोपमा मुछिएका 5 जनालाई धरौटीमा रिहा गर्न आदेश। विशेष अदालतले पासपोर्ट भ्रष्टाचार अभियोगको मुछिएका 5 जना अपराधीहरूलाई धरौटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले उनीहरूसँग 3 देखि 5 लाख धरौटी माग गरेको छ। विशेष अदालतले राहदानी विभागका महानिर्देशक तीर्थराज आर्वेलसँग 50 लाख रुपैयाँ, निर्देशक सुनिल कुमार केसीसँग 4 लाख धरौटी माग गरेको छ। यस्तै अरू कर्मचारीहरूसँग सोमेश थापासँग 30 लाख, विपिन परसाईसँग 3 लाख र ठेकेदार नेपाल एजेन्ट मणिरन्द राज मल्लसँग 5 लाख रुपैयाँ धरौटी माग गरेको छ। यस्तै तुलसी प्रसाद आचार्य र राजराम दाहाललाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। दर्शकबिन, यसैगरी सभामुख डोल प्रसाद आर्यले अभिमुखीकरण कार्यक्रममा सांसदहरूको अनुपस्थितिमा असन्तुष्टि व्यक्त गरेका छन्। संघीय संसद सचिवालयले आफ्ना महाशाखाहरूको काम र कानुन निर्माणको विषयमा सांसदहरूका लागि आयोजना गरेको 2 दिने अभिमुखी कार्यक्रममा धेरै सांसद अनुपस्थित भएपछि सभामुख आर्यले असन्तुष्टि जनाएका छन्। मैले स्पष्ट रूपमा भन्नुपर्दा आजको उपस्थिति मलाई पूर्ण रूपमा चित्त बुझ्दो लागेको छैन, आर्यले सिंहदरबारमा सांसदहरूकै अगाडि भनेका छन्। त्यसैले आज हामीले अझ बढी उपस्थित र समयमै अर्थात् बिहान 10 बजे नै उपस्थितिको अपेक्षा गरेका थियौँ। हामी संघीय संसदका सदस्य हौँ, लाखौं जनताको मतबाट निर्वाचित जिम्मेवारी प्रतिनिधि हौँ। त्यसै कारण हाम्रो व्यवहार, समय पालना र अनुशासनदेखि लिएर हरेक गतिविधिलाई जनताले निरन्तरता मूल्याङ्कन गरिरहेको हुन्छ, उनले बताएका छन्। सभामुख आर्यले सांसदहरूले सत्य कुरा नबोल्दा समाज गलत दिशातर्फ जान सक्ने चिन्ता व्यक्त गरेका छन्। सभामुख आर्यले सांसदहरूको मूल्याङ्कन संसद सचिवालय, प्रधानमन्त्री वा राजनीतिक दलको नेतृत्वले मात्र नभएर जनताले गर्ने बताएका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगमा भदौ 23 र 24 गते भएको घटना सम्बन्धी अनुसन्धान प्रतिवेदन, निर्णय र सम्बन्धित सबै कागजातहरू उपलब्ध गराउन माग गर्दै निवेदन दर्ता गराएका छन्। ओलीको तर्फबाट नेता महेश बर्तालाले राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरिया खरेललाई भेटेर निवेदन दिएका हुन्। निवेदनमा भदौमा घटना भएको प्रदर्शन र त्यसपछि भएको आगजनी, तोडफोड, लुटपाट तथा सहकारी संरचनामाथि आक्रमण जस्ता घटनाबारे आयोगले गरेको छानबिनको पुनः प्रतिवेदन माग गरिएको छ। सार्वजनिक भएको प्रतिवेदन तोडमोड गरिएको ओलीको आशंका रहेको छ। यसैगरी निवेदनमा 1 नम्बरमा भनिएको छ, उपरोक्त विषयमा 2082 भदौ 23 गते स्कुले बालबालिकालाई मानव दल बनाई संसद भवन आक्रमण गर्ने, प्रहरी ब्यारिकेड तोड्ने र अराजक उत्तेजना फैलाउने कार्य गरी प्रहरीको ज्यान जोखिममा पारेपछि स्थानीय प्रशासन ऐन बमोजिमको कारबाहीमा मानवीय क्षति भएको विषयमा एवं 24 गते मुलुकभर आतंक फैलाई सबै तहका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका लगायत राज्यका सुरक्षा निकायको भवन, अन्य सहकारी भवन, राजनीतिक दलको कार्यालय, औद्योगिक प्रतिष्ठान, समाचार माध्यमहरूका कार्यालयहरू र नेताहरूको निजी घर समेतमा आगजनी, तोडफोड र लुटपाट गर्ने कार्य भएको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन भनी राष्ट्रिय मानव अधिकार आयोगबाट छानबिन अनुसन्धान भएको कुरा सार्वजनिक गरिएको छ। यसै गरी देखाएको कागजातहरू मलाई उपलब्ध गरिदिनु हुन अनुरोध गरी लेखिएको छ।
कमा भनिएको छ। आयोगको बैठकको निर्णय नम्बर 177 को प्रतिलिपि। खमा आयोगले यस सम्बन्धमा छानबिन गर्ने आयोगका मानवीय सदस्य लिपि थापाको नेतृत्व गठन गरेको समितिको आयोगको समक्ष पेश गरेको भनिएको प्रतिवेदनको प्रतिलिपि बुझाउन अनुरोध समेत गरिएको छ। दर्शकवृन्द, यसैगरी नेपाल कम्युनिस्ट पार्टीले प्रदेशसभा खारेजी सहित संघीयता पुनः संरचना गर्ने रासपा उपसभापति डाक्टर सडिम वाग्लेको अर्थ राजनैतिक प्रतिवेदनमा प्रश्न उठाएको छ। नेकपा प्रमुख सचेतक युवराज ढकालले चुनावका बेला मधेस सहित विभिन्न प्रदेशमा पुगेर प्रदेश संरचनालाई अधिकार सम्पन्न बनाउने भनेर प्रतिबद्धता जनाएको रासपाले अहिले महाधिवेशनबाट पारित गरेर प्रदेश खारेज गर्छु भन्नु राजनीतिक बेइमानी भएको बताएका छन्। उनले प्रदेशसभा बिना संघीयता कसरी बाँकी रहन्छ भनेर प्रश्न उठाउँदै संघीयताबारे सिक्न आउन चुनौती दिएका छन्। उनले संघीयता जनयुद्ध र मधेस आन्दोलनको उपलब्धि भन्दै त्यसमा छेडखानी गर्न स्वीकार्य नहुने र प्रतिवाद गर्ने चेतावनी पनि दिएका छन्। रासपा उपसभापति एवं अर्थमन्त्री वाग्ले महाधिवेशनमा प्रस्तुत गरेको अर्थ राजनीतिक प्रतिवेदनमा रासपाको संख्या र समर्थन पुगेको दिन प्रदेशसभा खारेजी सहित संघीयता पुनः संरचनाको एजेन्डा बहसमा प्रवेश गराइने उल्लेख गरेका छन्।